हिमाल।
ए त्यसो भन्दा मन खान्छ कटकटी, पानी बिना माछा झैँ छटपटी, मुस्कायो कुसे हिमाल। लास्टमा मैले आफै कुरा गरेर
आफै कुरा राखेर बिहा गर्नुभयो।
बुवा पनि जानु भएन, कोही कसैलाई भन्छ अब पहिला थोरै कुराकानी भयो हाम्रो, अनि पछि म आफै गएर आफै गएँ हुँ।
कति वर्ष भयो सर बिहा गरेको?
18-19 वर्ष भइसक्यो।
62 सालमा कै गाउँछु एउटा।
62 सालमा बिहा। अर्कै बाहिरी गीत गाइदिनुहोस् आज।
अब सर पनि यहीँ हुनुहुन्छ हुनु त, तर पनि एउटा त्यस्तै खालको।
सर पनि यहीँ हुनुहुन्छ भनेपछि
तिमी हाँस भइगयो नि। तृतीय भएको नि मेडल धेरै छन् क्या सरका।
अब बिहा गरिसकेपछि त हजुरलाई त सानै बिहा गर्नुभयो, बिहा गरिसकेपछि पनि त्योभन्दा पछाडि चाहिँ कतै कतै अर्को बिहा गर्नेतिर त जानु त भएको थिएन भन्दा मतलब चर्चाको मान्छे त कतिपय मान्छे त्यस्तो हुन्छ नि।
अलि बिहा गर्नु त्यस्तो त छैन,
उहाँहरूको त समस्याका चाङ्गै चाङ छन्।
समस्या चाँगै चाङ छन्, त्यसलाई अब अलि गाह्रो छ।
एउटै विद्यालयमा पढाउनुहुन्छ हो?
एउटामा होइन, फरकमा फरक, पहिला एउटैमा थियो।
पहिले एउटैमा पढाउँथ्यौँ हामी।
दर्शकहरू, जाजरकोटकी एकजना म्याडम काठमाडौँ सडक केन्द्रित आन्दोलनमा आउनुभएको थियो र आफ्ना गीतहरू गाएर सबै माझ पुग्नु भएको थियो। आज उहाँको दम्पति हुनुहुन्छ र सर पनि शिक्षण नै गरिराख्नु भएको छ र अहिले उहाँ पनि सडकमा ऐक्यबद्धता जनाउन काठमाडौँको सडकमा आउनुभएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँ म्याडमले आफ्नो गीत रेकर्ड पनि गरिसक्नु भएको छ। नमस्कार,
नमस्ते भन्न चाहन्छु।
हजुरको नाम भनिदिनु न सर।
मेरो नाम देवराम बुढा, अनि मेरो घर भेरी जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 2। म प्रावि स्थायी टिचर महेन्द्र प्रावि, भेरी नगरपालिकाकै महेन्द्र प्रावि वार्ड नम्बर 2 को टिचर हो। म पनि यो शिक्षकको
यसमै ऐक्यबद्धता जनाउन काठमाडौँ पुग्नुभयो।
एकबद्ध जनाउनलाई अब काठमाडौँसम्म आइयो।
पहिला म्याडमलाई मात्र पठाउनु भएको थियो, अहिले आफै पनि आइसक्नु भयो।
पहिला म्याडमलाई पठाइयो, अहिले आफै पनि अब अलि जागरुक भएर जाउँ त यति दिन भइसक्यो, लामो भइसक्यो, म के हो त्यहाँ म पनि त्यो ठाउँमा सहभागी भएर आफ्नो एउटा नयाँ शिक्षा ऐनको लागि केही कुरा राख्ने, केही कुरा बुझेर अब एकबद्धता जनाउनु पऱ्यो भनेर आएको छ।
म्यामले त रचनात्मक आन्दोलन गरेर उहाँ धेरै चर्चामा रहनुभयो। सरले गीत कति गाउनुहुन्छ?
म त्यति खासै अब पहिला त अलिअलि गुनगुनाउने हुन्थ्यो, अब अहिले खासै त्यस्तो अब अहिले पछिल्लो पिरियडमा
गाना निकालेको
के गीतै निकाल्नु भयो र?
न गीत निकाल्नु भएको पहिले हो 57।
कहिले? ए भन जमानाको गायक रहेछ त उहाँ त।
हजुर हजुर, पहिले हो के रत्नबा नै मैले बिहा गरिसकेपछि मैले पठाएको।
बिहा गर्नुभन्दा पहिला कि पछि? ए बिहे गरिसकेपछि पठाउनु भएको?
रत्नबानिया हुनुहुन्छ नि, उहाँसँग एउटा के अरे के म्युजिक अरे झरना सङ्गीत
झरना सङ्गीत सेन्टरमा अब 60 सालको कुरा हो।
कति वर्ष पहिलाको कुरा हो सर?
हो, 60 साल
भन्नाले त हजुर त धेरै पुरानो गायक रहेछ नि।
पुरानो अलि यसो गाउँघरतिर दोहोरी सोरी गाउने अलिअलि यसो हुन्थ्यो, मेला पाखा अब होइन विवाह व्रतबन्धमा त्यति बेला जमानामा अब अलिअलि यसो थियो।
कस्तो खालको गीत थियो त्यो?
त्यो अब एउटा मेरो जाजरकोटको सेरोफेरोको बारेमा अनि एउटा परदेशको कहानीको बारेमा थियो। त्यसमा हामी एउटा मिना सिंह भन्ने बहिनी नलघाट नगरपालिका अहिले 10 कति करुवा 6 हो क्या करुवाको हुनुहुन्थ्यो। मेरो बहिनी अब मा
उहाँसँग मिलेर हजुर चाहिँ गायक कि गीत बनाउने
नै हामी तिनटै अब अनि एउटा
लगानीकर्ता?
गीत पनि बनाएको, शब्द पनि बनाएको।
लगानीकर्ता हामी तिनटैले गीत पनि
अब ओके ल सरसँग एकछिनपछि जाउँला। अब म्याडम भनिदिनुहोस्, अब उहाँ पनि गायक नै रहेछ होइन? अब गायक भएपछि अब दुईजना गीत त सुन्ने नै छौँ। त्योभन्दा पहिला चाहिँ हजुरले आन्दोलनमा मात्रै गीत गाउने होइन कि गीत पनि रेकर्ड गर्नुभयो अरे क्या?
ए मैले गीत रेकर्ड गरेको छु।
कहिले आउँछ त्यो गीत, कहिले सुन्न पाउनुहुन्छ हाम्रो दर्शकहरूले?
त्यो गीत छिट्टै नै अब 2-4 दिनभित्रै आउँछ। अब भिडियोको लागि तयारी, अडियो तयारी भइसक्यो हाम्रो। अब भिडियोको तयारीको लागि 1-2 दिनभित्रै भिडियो गरेर बाहिर निकाल्ने हो।
ढाङढुङ आउँछ। अब
हजुर आउँछ।
अडियो त भोलि नै आइहाल्छ, अडियो भोलि नै आइहाल्छ, अडियो तयार भइसक्यो।
अनि जति
अडियो बन्न बित्तिकै सबै लगभग पुनः तयारीमै छ आउने तर्खरमा आज। ओके सर त प्राथमिक स्थायी हुनुहुन्छ, हजुर चाहिँ इसिडी होइन त?
म त इसिडी हो।
इसिडीवालाको त झन् पीडा छन्। अब सायदै 10,000 सङ्घीय सरकारले तोकेको भए पनि नगरपालिका स्थानीय तहले 7-8 हजार थपेर 17-8 हजार हुन्छ। अब दुईजना तल भएपछि त पुग्न चाहिँ पुग्छ होला, तैपनि ठिकै हो कि सन्तुष्ट हुनुहुन्छ कि अझ पुगेन भनेर आउनु भएको?
अब यस्तो हुन्छ नि, मान्छेलाई अब पैसाले त धेरै भए पनि कहाँ पुग्थ्यो र थोरै भए पनि कहाँ पुग्थ्यो र, तर पनि हामीलाई मेहनत अनुसार एउटा जो कि श्रम शोषण एउटा शिक्षक भनिसकेपछि, शिक्षक भइसकेपछि सबै तर्कका शिक्षकहरू छन्, सबै वर्गका शिक्षकहरू छन्।
मेहनत अनुसारको
त्यो वर्गका शिक्षकहरूलाई एउटै तहमा ल्याइदिने को लागि हामी लागि परेका छौँ।
त्यही भएर विभिन्न तहका शिक्षकहरूलाई एउटै तहबाट हेरियोस् सरकारले भनेर यही नै हामी आग्रह गर्न चाहन्छौँ।
सर हजुर, अब अलिकति व्यक्तिगत कुरामा पनि जानै पर्यो। म्यामसँग त सबै कुरा सोधिसकेका छौँ, घरमा सल्लाह गरेर म आएँ भन्नुभयो, सर पनि यहीँ पुग्नुभयो। अब अलिकति कथावस्तुमा जाउँ, हजुरहरूको लाइफ स्टोरीको बारेमा जाउँ। बिहा कसरी भएको थियो सर?
विवाह त हाम्रो लभ स्टोरी नै हो,
लभ गरेरै गर्नुभयो? म्याम त लजाउनु भयो त।
लभ स्टोरी नै हो। अब मैले सिधै अब मेरो यस्तो थियो, उनी 18 वर्षको, अब म
कति कति वर्ष हुँदाखेरि बिहा गर्नुभयो त?
18 लगभग डिभिडेन्ड 5 वर्षको डिभिडेन्ड थियो। म 22
हजुरले उहाँलाई चाहिँ बालिका हुँदै बिहा गर्नु भएन?
म 17
बालिका
17 हुनुहुन्थ्यो तपाईँ पक्कै पनि।
वर्षको उमेर, हजुर 17, 16 भए 17तिर लागेको थिएँ।
17 वर्षको होइन। अब त्यति बेला म 22 वर्षको थिएँ,
हजुर चाहिँ तन्नेरी नै भइसक्नु भएको थियो, अनि म्याम चाहिँ लगभग लगभग सानै हुनुहुन्थ्यो। भन्ना मतलब सानै त भन्न मिलेन, तैपनि उहाँ चाहिँ परिपक्व त हुनुहुन्न थियो नि त।
सानै भनौँ न 18 वर्षको उमेर थियो, 17-18 वर्षको। त्यति बेला कक्षा 9मा पढ्दाखेरि बिहा गऱ्यौँ। हाम्रो अब ससुराबास नै मैले आफै खुद कुरा गरेर,
आफै कुरा राखेर बिहा गर्नुभयो।
बुवा पनि जानु भएन, कोही कसैलाई भने अब पहिला थोरै कुराकानी भयो हाम्रो, अनि पछि म आफै गएर आफै गएँ हुँ।
कति वर्ष भयो सर बिहा गरेको?
18-19 वर्ष भइसक्यो।
62 सालमा, 2062 सालमा।
62 सालमा बिहा गर्नुभयो। चारवटा नानी बाबु।
4
चारवटा, 2 छोरा 2 छोरी छन्।
तर यो सानै उमेरमा बच्चा त लगभग लगभग 4 जना भनेपछि अलिक प्रेसर नै होइन सर?
प्रेसर हो, जेन तेन थेगियो जे होस्, अब प्रेसर हो। त्यो 4 भन्दा पनि अब मैले त्यति बेला विवाह गरेपछि अब सानो उनलाई 9मा पढ्दाखेरि अब 1 वर्ष 1.5 वर्षपछि नानी जन्मियो मेरो ठुली छोरी, अनि
बिहा गरेको
ठुली
छोरी नि भयो। मैले सबैलाई आफू पनि पढ्नुपर्ने, अनि श्रीमतीलाई पनि
श्रीमतीलाई पनि पढाउनु पर्ने, बच्चा पनि जन्मिसक्यो।
बच्चा पनि जन्मिसक्यो, बच्चालाई पनि स्याहार सुसार पढाउने, अलि जे होस् मिहिनेत कडै भयो, दुःख धेरै पाइयो जे होस्। अब
सानै उमेरमा अब सम्भवतः कर्णाली प्रदेशका धेरै त्यस्ता जिल्लाहरू छन् सानैमा विवाह गर्ने जुन चलन अझै पनि रहिआएको छ होइन?
अझै पनि यथावत छ, अझै यथावत छ।
तपाईँको गाउँघरतिर पनि छ अझै
अब अहिले पहिलाभन्दा त अलिक केही कम भएको छ, अझै पनि अब अझै चेतनाको हिसाबले अझै
अलिक कम भएको छ।
धेरै कम।
पाखातिर अलि टाढा त्यो कर्णालीको दुर्गम भेगतिर अझै छ त्यो सिस्टम। अझै
अब म्याम चाहिँ कति 34 वर्ष पुग्नुभयो अहिले होइन त?
म अहिले 35 वर्षको भएँ हजुर।
35 वर्ष, 35 वर्षमा 4 सन्तान भने त लगभग लगभग धेरै नै हो होइन?
धेरै धेरै हो।
ओके, अब आउने गीत त सुनाउन नमिल्ला अहिले, फेरि पछि सुन्नेलाई नसुनाउनु लाग्ला। कुन गीत सुन्छौँ अब सुनाइदिनु पऱ्यो एउटा गीत।
मलाई त
सरसँग पहिला हजुरले गाएपछि सरलाई चाहिँ हिम्मत बढाएर भए पनि एउटा गीत गाउन लगाउँला।
बढी स्याड गीत नै मनपर्छ, तर एउटा शिक्षा ऐन सम्बन्धी कति गाउने, आज अब अर्कै गाउँछु एउटा।
ल जस्तो जस्तो भए पनि जाओस् न, अर्कै बाहिरी गीत गाइदिनुहोस् आज।
अब सर पनि यहीँ हुनुहुन्छ हुनु त, तर पनि एउटा त्यस्तै खालको
सर पनि यहीँ हुनुहुन्छ भनेपछि अलिकति यो बिछोड टाइपको गीत आयो जस्तो लाग्यो मलाई चाहिँ हो।
म त्यस्तै गीत मन पराउँछु क्या, त्यही भएर अन्यथा
ओके जाओस्, ल जाओस् जाओस् सर, दुःख नमानिदिनु होला है।
नल नै दुःख छैन। त्यो गीतमा म पनि एउटा कुरा साहित्यिक क्षेत्रमा अलिअलि भयो भने त्यसलाई म माइन्ड छैन, त्यसको त्यसको त्यो माइन्ड
नहोला, एउटा गीतले मात्र।
ओके ओके ओके, ल जाओस्।
हुन्न।
हिजो मेरै राजा बन्यो, आज सबको साझा बन्यो, हे बैगुनी तिमी हाँस भइगोनी। हिजो मेरै राजा बन्यौ, आज सबको साझा बन्यौ, हे बैगुनी तिमी हाँस भइगोनी। हे बैगुनी तिमी हाँस भइगोनी। हे बैगुनी तिमी हाँस भइगोनी।
अब यसमै सरले पनि थोरै थप्न पऱ्यो भने कस्तो खालको गीतहरू थप्नुहुन्छ भन्नुहोस् त?
गीत अब त्यति मलाई त्यस्तो त्यस्तो टाइपको
नमस्कार,
हजुरलाई जस्तो आउँछ हजुरको अब हुन त वर्षौँ पहिला गरेको कर्म थियो हजुरको, अहिले त एक हिसाबले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, तैपनि इतिहास त कसले भुल्न सक्छ र?
गीत गाइदिनु पर्यो अब के हुन्छ
म आफ्नै त्यो आफ्नै गाउँ
तपाईँको जस्तो आउँछ, तपाईँको आफ्नै मौलिक गीत होस् अथवा तपाईँ लोकगीत लोकदोहोरी जुन गीत आउँछ त्यही गीत।
ठिक छ। म एउटा त्यो म 61-62 सालतिरको कुरा हो। अब मेरो पार्टनर हुनुहुन्थ्यो तिनजना, मिना सिंह बहिनी नलघाटको, जाको नलघाटको, अनि भेरी नगरपालिका 5को, भेरी नगरपालिका 5को अब यो डिजी बैरागी दिलबहादुर घरती भन्ने सर हुनुहुन्थ्यो उहाँ। अब उहाँको सङ्कलन, मेरो उहाँको शब्द, राजा परियारको स्वर, अनिमा हामीले एउटा चक्का त्यो
त्यसलाई गुनगुनाइदिनु।
तपाईँले पनि शब्द रचना
झरना सङ्गीत सेन्टरमा हामीले निकालेका थियौँ त्यति बेला। अब एकदम धेरै डर लाग्थ्यो गाउने भनेपछि त्यति बेला, अब एकदम
गायक भनेको के हो न के हो, अब गायक बनेपछि ल अब देश कायापलट बन्छ भन्ने थियो त्यतिखेर जोस जाँगर।
त्यति बेला थियो। पछि अब जोस जाँड थियो, पछि जोस हराएपछि के
त्यतिखेर त मेडलै मेडल पाउनुहुन्थ्यो नि जिल्लामा के, जिल्लाका त्यो प्रथम भएको तृतीय भएको नि मेडल धेरै छन् क्या सरका।
त्यो दोहोरीको हो।
अब बिहा गरिसकेपछि त हजुरलाई त सानै बिहा गर्नुभयो, बिहा गरिसकेपछि पनि त्योभन्दा पछाडि चाहिँ कतै कतै अर्को बिहा गर्नेतिर त जानु त भएको थिएन भन्दा मतलब चर्चाको मान्छे त कतिपय मान्छे त्यस्तो हुन्छ नि,
अलिक बिहा गर्नु त्यस्तो त छैन, थिएन थिएन, नै थिएन।
छैन नि, थिएन त्यतिखेर, अहिले त हुने कुरा भएन, त्यतिखेर त थिएन नि।
म त्यस्तो मेरो फिलिङै हुँदैन त्यस्तो त्यो एउटा फिल्मको एउटा उसको रूपमा अब गीत गाउँदाखेरि त अब दोहोरी गाउँदाखेरि त हुन्थ्यो, दोहोरी गाउँदा
दोहोरी गाउँदाखेरि त्यो फिलिङमा गएपछि चाहिँ एक हिसाबले त्यो गीतमा सीमित हुन्थ्यो, त्योभन्दा बाहिर चाहिँ सानैमा बिहे गरेको श्रीमतीलाई छोडौँ छोडौँ चाहिँ भएन कहिले पनि।
फिलिङै हुँदैन थियो। त्यस्तो भए त कहाँ 9बाट पढाएको त, 9 कक्षामा पढ्दा एसी एसी पनि एसी
भन्दा मतलब श्रीमतीको सबै अभिभावकत्व हजुरले आफै ग्रहण गर्नुभयो।
सबै त्यो गरेर
ओके ल गुरु गीत सुरु नै गरौँ न।
एउटा त्यो हाम्रो जागरको सेरोफेरोको बारेमा हामीले उ गरेको थियौँ होइन।
ओके ल
ए धुम्बुजीमा भेट भयो सानानी, कता हिँड्यौ ढल्काउँदै जवानी, मुस्कायो कुशीमाला, मुस्कायो कुशीमाला, ढल्की जाला त्यो लर्की जमाना, देऊ मलाई खेर नफाल।
देऊ मलाई खेर नफाल।
भेट भयो सानानी, कता हिँड्यौ ढल्काउँदै जवानी, मुस्कायो कुशीमाला, मुस्कायो कुशीमाला, ढल्की जाला त्यो लर्के जमाना, देऊ मलाई खेर नफाल।
ल यसमा गइहालोस्।
तिमी मेरो मुटुमा बसेछौ, बरु तिमी कतिर फसेछौ, मुस्कायो कुसेमाला, मुस्कायो कुसेमाला, ढल्की जाला त्यो लर्के जोबाना, देऊ मलाई खेर नफाल। मुस्कायो कुसेमाला, ढल्की जाला त्यो लर्के जोबाना, देऊ मलाई खेर नफाल।
त्यो कुशीमाला ढल्की जाला त्यो लर्के जमाना, देऊ मलाई खेर नफाल।
तर आवाज चाहिँ उहाँले धेरै राम्रो छ, आवाज चाहिँ पहिल्यैदेखि हो उहाँको?
कसो पहिल्यैदेखि पनि थियो। म यसो
पहिले झन् राम्रो
के भन्नु खोज्दै?
टुक्का भन्छु एकपल्ट उसलाई होइन।
दोहोरी गाइरहेको।
ए त्यसो भन्दा मन खान्छ कटकटी, पानी बिना माछा झैँ छटपटी, मुस्कायो कुशीमाला, मुस्कायो कुशीमाला, ढल्की जाला त्यो लर्के जोबाना, देऊ मलाई खेर नफाल।
वर्षौँपछि यसरी फेस गर्दा साह्रै गाह्रो लाग्दो रहेछ है।
अलि गाह्रो छ सर, अलि गाह्रो छ। अब त्यो परदेशको कहानीसँगै यसो पनि दुईवटा थियो।
ए तिमी बिना मै भए बिरामी, माया प्रति नहुनु हरामी, मुस्कायो कुसेमाला, मुस्कायो कुसेमाला, ढल्की जाला त्यो लर्के जोबाना, देऊ मलाई खेर नफाल। मुस्कायो
जस्तो कि गाउँमा बिहे व्रतबन्ध हुँदाखेरि दोहोरी पनि गाइन्छ, त्यस्तै दोहोरी गाउँदा गाउँदै बिहा भएको त होइन तपाईँको?
हो त्यस्तो होइन, दोहोरी मैले गाइनँ, मैले मैले दोहोरी भएन।
दोहोरी चाहिँ गाउनु भएन।
त्यस्तै अब मैले प्रस्ताव राखेँ।
पहिला प्रस्ताव कसले राख्यो म बिहा गर्न चाहन्छु भनेर चाहिँ?
अब म त्यस्तैमा थिएँ। म
हजुर चाहिँ अलि जवान भइसक्नु भएको थियो, लक्का जवान हुनुहुन्थ्यो त्यतिखेर, बिहा गर्ने खुब तर्खर थियो। उहाँ चाहिँ पढिराख्नु भएको भन्ना मतलब त्यतिखेरको चाहिँ जल्दो बल्दो युवती हुनुहुन्थ्यो उहाँ चाहिँ।
युवती यसो युवती जल्दो बल्दो भर्खरको अब टेनेजले छोएको थियो भनौँ न।
ओके,
त्यो यसो भेट भएको थियो, एक दिन भेट भयो। एक दिन त्यसै गाउँ वारिपारि हाम्रो छिमेकी गाउँ हो, भेट भयो। पछि अब नजिकैबाट छिमेकी गाउँ, आफन्त पनि आफन्त, मामाकै छोरी पर्ने, मामा अब त्यस्तै हाम्रो अङ्कलको माइतीहरू हुनुभयो।
नजिकैबाट बिहा गरेको? ए मामाको छोरी बिहा गर्नुभएको
अब त्यो भएर त्यसै जाँदा अब भेट भयो। मैले प्रस्ताव मैले नै राखेँ, पहिला प्रस्ताव राखेँ। अब स्वीकार भयो। स्वीकार भइसकेपछि पनि म फेरि ससुराबास नै जान्छु भने म त आफै गएर बसेँ।
भन्नाले मन पराइसकेपछि कुराकानी भयो, कुराकानी भएपछि सिधै गएर ससुरासँग गएर तपाईँको छोरी दिनुहोस् भनिदिनु भयो।
दिनुहोस् भन्दा पनि म यस्तो यस्तो हाम्रो यस्तो यस्तो भइरहेछ, अब हजुरलाई अब हजुरसँग आग्रह गरेँ मैले, के छ हजुरले अब स्वीकार्नुहुन्छ कि भने।
म बिहा गर्न चाहन्छु भन्नुभयो। एकैपटकमा ओके भनिदिनु भयो,
त्यो भनिसकेपछि हामी इष्टमित्र त मेरो बुवालाई पनि चिन्ने मामाहरूले, अब ससुरालीहरूले सबैले अङ्कलहरूलाई चिन्ने भयो, ल ठिक छ, अब केटाकेटीको चित्त मिल्छ भने चाहिँ गर्नुहोस् भन्ने हो।
मिल्छ भने गर्नुहोस् गर भनिदिनु भयो। ओके, अनि दुवैजना दोहोरी कहिलेकाहीँ अब जस्तो सामाजिक कार्य हुँदा गाउँमा बिहा व्रतबन्ध अझै पनि हुँदाखेरि कतै गएर रमाइलोका लागि श्रीमान श्रीमतीले चाहिँ दोहोरी गाउनुहुन्छ कि गाउनु?
अब मैले त हामी श्रीमान श्रीमती त गाउने भएन। ए उसलाई नि मैले यो गायन पेसामा पहिला त्यति स्वर त थियो, त्यति ऊ थिएन। सबै मैले त्यो टुक्काहरू जुराउनदेखि लिएर सबै कहिले विवाह व्रत यताउता हुँदाखेरि गएर गाउनु त नाच्नु त। म एउटा कुरा अब पुरानो लोकनृत्य पनि हो, म सिँगारो नाच्ने। अब यसो मेरो बुवा पैँसरी सिँगारको उनै हो, पारखी नै हुनु, बितिहाल्नुभयो।
पारखी नै हुनुहुन्छ।
अनि उहाँपछि अब म पनि नाच
सिँगारो भएको गाइदिउँ नि त।
हजुरलाई चाहिँ आज अलि अप्ठ्यारो लाग्छ बोल्नलाई, फर्स्ट टाइम हो?
खासै त्यस्तो अप्ठ्यारो छैन मेरो, यस्तै नै हो त्यो त्यस्तो केही
यस्तै नै हो। कतिको लजाउनुहुन्छ? अलि बढी लजाउनुहुन्छ कि क्या?
लजाउनु त त्यति खासै म लजाउँदैन, अलि अब
कम बोल्नुहुन्छ, कम चाहिँ बोल्नुहुन्छ, स्वीकार्नुहुन्छ यो कुरा चाहिँ।
स्वीकार कम बोल्ने हुन्छ।
ओके, अनि गीत आउँदैछ भनेपछि अब गीत चाहिँ कसरी बनाउनु भयो, कसरी अफर आयो तपाईँको? तपाईँ त एउटा काममा निस्किनु भएको छ, एउटा काम गर्दै हुनुहुन्छ,
अब एउटा कुरा अब सामाजिक सञ्जालको कुरो हो। अब मैले गीत गाउँदै क्रममा अब उहाँ कलाकार तपाईँको स्वर राम्रो छ, अब गीत तयारी गरौँ गाउँ भनेर एउटा त्यसरी अफर आएको थियो। हजुरलाई एउटा गीत दिन्छु, गीत गाउनु पर्यो भनेर अफर आएको थियो, त्यही भएर गएको।
त्यही भएर गाउनु भएको। अनि ओके, आज 22 दिन बितिसक्यो, थाक्नु भएको छैन अब?
थाक्ने त के गर्ने, अब जस्तो सङ्घर्ष गरे पनि दुःख गरे पनि हामीले एउटा नयाँ ऐन जारी गर्नको लागि हामी यत्रो दुःख सङ्घर्ष गरेर यत्रो 21-22 दिनसम्म हामीले सडकमा रोडमा बसिरहेको छौँ। अब जबसम्म हाम्रो शिक्षा ऐन आउँदैन तबसम्म हामी फर्किन्नौँ भन्ने
तबसम्म फर्किनुहुन्न? श्रीमान श्रीमती यहीँ बस्ने सर?
म त
कहिले आउनुहुन्छ?
नै सल्लाह गरेर जान्छौँ।
गइहाल्नु सरसल्लाह गरेर एकजना जाने,
पालो पालो गरेर हजुर बसेपछि मेम जानुहुन्छ, मेम बसेपछि हजुर जानुहुन्छ।
एकजना जान्छौँ, एकजना जान्छौँ,
मेम नै बस्नु होला, म गइहाल्छु। मेम नै बस्नु, अलिक दायित्व बढी छ।
एकजना।
हो, जिम्मेवारीको हिसाबले अलिक दायित्व बढी छ, किनभने इसिडी शिक्षकहरूका यति धेरै समस्याहरू छन् कि हामीले सायद भन्न पनि सक्दैनौँ। हजुर त आफै पनि स्थायी हुनुहुन्छ, हजुरलाई चाहिएको भन्दा दुई चारवटा मध्ये मर्यादाक्रम, ग्रेड वृद्धि
मर्यादा क्रम हो, नयाँ शिक्षा ऐन होइन, नयाँ शिक्षा ऐन अलि 28 सालको यो शिक्षा पुरानो भयो क्या हाम्रो परिमार्जन गरेर अब शिक्षा ऐन
परिमार्जन गर्नुपर्छ भन्ने हो। उहाँहरूको त समस्याका चाङ्गै चाङ छन्।
समस्या चाँगै चाँग छन्, त्यसलाई अब अलि गाह्रो छ।
एउटै विद्यालयमा पढाउनुहुन्छ हो
एउटामा होइन, फरकमा फरक, पहिला एउटैमा थियो, त्रिभुवन मावि खलङ्गामा पढ्थे।
पहिले एउटैमा पढाउँथ्यौँ हामी,
अब एउटा छोरो भने अब यता पढ्छ कैलालीतिर पढ्छ, त्यो पनि सरकारीमै पढ्छ,
त्यही सरकारीमै
सरकारीमा?
सरकारी
सरकारीमै त्यो जो
के पढाइरहनु भएको छ
8मा
बुढा नीलकण्ठ भन्ने छ नि, त्यसमा नाम निकालेर बाबुले त्यही उमा सरकारीमै पढ्छ बाबु।
त्यसमा सरकारी। अरू एउटा नानी पनि साथमा पढ्छ।
भन्नाले तपाईँहरूको चारैजना बालबालिकाहरू आफैसँग अथवा सामुदायिक
नानी पनि
पहिला एक चरण बोर्डिङ हालियो, एक चरण बोर्डिङ हाल्यो, बोर्डिङ हालिसकेपछि इङ्ग्लिस मिडियमको लागि अहिले पछिल्लो पिरियडमा अब त्यो बुझेर अब सबै विद्यार्थीहरूलाई अब त्यो इङ्ग्लिस भएर मात्रै भएन भनेर अब सामुदायिक विद्यालयमा पाठ्यक्रममै त्यसको ऊ हुन्छ नि त।
विद्यालयमा?
सामुदायिक विद्यालयमा त पाठ्यक्रम भने पहिल्यै सरकारीकरण उसको बच्चाको लेभल होइन, माथि भोलि लोकसेवा आयोगतिर हरेक कुरामा पनि म्याच खाने खालको पाठ्यक्रम बनाएको हुन्छ नि। त्यो भएर अब त्यही अब सरकारी विद्यालयमै हाल्नु पऱ्यो भन्ने सोचले अहिले नानी पनि सातमा, सानो नानी पनि सातमा सरकारी नै पढ्छ,
ए भन्नाले सरकारीमै पढाइरहनु भएको छ, भन्नाले सामुदायिक विद्यालयमै पढाइरहनु भएको छ।
सामुदायिक विद्यालयमै।
अब कुराकानीको हामी अन्तिम चरणमा छौँ।
सामुदायिक विद्यालय सुधारका लागि यो शिक्षकहरूले अहिले जस्तो कि शिक्षकहरूको नयाँ शिक्षा ऐनसँगै सामुदायिक विद्यालय सुधारका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँको विचारमा?
सामुदायिक शिक्षा सुधारलाई अब शिक्षा ऐन नयाँ ल्याउनु पऱ्यो। अब शिक्षामा लगानी गर्नु पऱ्यो थोरै सरकारले पनि। लगानी गर्ने अरू सामुदायिक संस्थाहरूले पनि क्लियरफाई एकदम अब चुहार नभएर होइन लगानी हुनु पऱ्यो। अब अभिभावक त त्यो सामुदायिक विद्यालयमा अभिभावकको अभिभावक त हुनु पऱ्यो होइन। अब शिक्षा ऐन यो पुरानो भयो, यसले अब व्यवहारिक खालको जस्तै हाम्रो नेपालमा पढेको विद्यार्थी नेपालमै केही जागिरीको लागि मात्रै नभएर सोच नभएर अब व्यवहारिक हिसाबले केही गरेर खान सकोस् कि।
भने मतलब शिक्षामा लगानी गरेपछि अटोमेटिक रूपमा सबै निजी विद्यालयहरूमा पढाउने कन्डिसन पनि हुन्न, सामुदायिक विद्यालय सुधार हुन्छ भन्न खोज्नु भएको। अहिलेको सरकारले शिक्षामा खास लगानी गरेन भन्न खोज्नु भएको तपाईँ?
लगानी भयो, लगानी त्यो लगानीलाई सही सदुपयोग गर्नु पऱ्यो। अभिभावक त सबैको हुनु पऱ्यो, समिति निकाय सबैको। त्यसमा सरकार मात्रै नभएर शिक्षकको पनि हुनु पऱ्यो भन्नु खोजेको मैले।
शिक्षकको पनि हात हुन्छ त्यसमा चाहिँ।
शिक्षकको पनि हात हुन्छ। शिक्षकको त झन् 24 घन्टा नै भयो नि त। ऊ नजिकै शिक्षक नजिकै स्कुल छोडे पनि नजिकै हुन्छ ऊ होइन। अहिले उसले अब हरेक बच्चा पनि अब आफ्नै गाउँमा हुन्छ होइन। उसले पनि अब एउटा शिक्षकले गर्ने भूमिका शिक्षकले हामीले गर्ने कुरा अब आफ्नो आफ्नो ठाउँमा छँदैछ। अब ऐन के भयो, पुरानो भयो, यसलाई व्यवहारिक ऐन चेन्ज गरेर यसलाई अब नयाँ ऐन जारी गरेर अब हाम्रा कैयौँ युवाहरू विदेशी छन्, त्यसको अलावा व्यवहारिक शिक्षा अब सरकारले व्यवहारिक नीति शिक्षाको नीति सुधारेर अब केही हाम्रा युवा शक्तिहरूले नेपालमै केही गरेर खान सक्ने खालको शिक्षा नीति हुनु पऱ्यो भन्ने हो मेरो भनाइ त्यही हो।
हस्, यहाँहरूसँग रमाइलो कुराकानी गर्न पनि पाइयो र शिक्षक आन्दोलनमा आउनु भएको छ, पक्कै पनि यहाँहरू दिनौँ ऐक्यबद्धता जनाउँदै सडक तताइराख्नु भएको छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई।
हजुर, मेरो तर्फबाट पनि अब मैले पनि एउटा नयाँ गीत निकाल्दैछु। वैशाखपछि जेठ भन्ने एउटा गीत छ। यही समय वातावरण अनुसार, यही प्रकृति अनुसार बदलिँदो मौसम अनुसार एउटा गीत छ। त्यो गीतलाई सम्पूर्ण प्रिय मनहरूले, मेरा दाजुभाइ इष्टमित्र सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदी देश विदेशमा रहनुभएका छरिनुभएका दाजुभाइ दिदीबहिनीले त्यसलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला। माया मगर जाजरकोट भनेर सर्च गरेर हेरिदिनु होला। मेरो गीत एकपल्ट धेरै धेरै माथि उच्च स्थानमा पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद भाइलाई पनि।
हस् हस्, धन्यवाद।